एक्लो जिन्दगी।
किन आँखा छोपेको?
तँलाई मैले मेरो घर लान लागेको, बिहे गरेर लान मन थियो, तर के गर्नु, यो ट्याक्सीमा लान बाध्य भएँ।
यसको मतलब तपाईलाई म माथि विश्वास छैन हैन?
छैन। विश्वास हुनलाई बोले अनुसारको पैसा हुनु पर्यो। मिस्टर जगत, तपाईसँग पैसा छ अहिले?
अहिलेलाई छैन।
एक घन्टापछि यसको होस खोल्न सक्छ, तर यसको आँखा भने जिन्दगीभर खोल्नेवाला छैन।
भेरी गुड, इसलिए हमने तुमको विश्वास किया। ए लड़की, तुम ठीक तो हो? कुछ तकलीफ हुआ हो तो बोलना। ए बेवकूफ लड़की, क्यों नहीं बोलती हो? ए बेवकूफ लड़की, क्यों नहीं बोलती हो?
म कहाँ छु? को हो तपाईँ?
ए पगली, तुम यही तो हो मेरे साथ।
को हो तपाईँ?
मैं कौन हूँ अभी सिखलाता हूँ तुम्हें।
छोड्नुस्।
क्यों छोड़ू भाई, क्यों छोड़ू तुम्हें?
छोड्नु भने, छोड्नु।
क्या छोड़ू, बहुत मुश्किल के बाद तुमको पाया। अरे पगली, तुम कहीं नहीं, मेरे चंगुल में हो। देखो, मैं तेरा आँख का पट्टी खोलता हूँ। देखो हमें, मैं कौन हूँ, जरा देखो हमें। इधर देखो, मैं इधर हूँ, इधर देखो। देखो, आंख फाड़ फाड़ के देखो हमें, मैं तेरे लिए खड़ा हूँ।
को हो तपाईँ? देख्दिनँ म।
इधर देखो, तुम कितनी अच्छी हो।
म देख्दिनँ।
तेरे रूप के लिए thank you, और तुमको जो यहाँ पे लाया उसको भी thank you. तुम सिर्फ मेरे लिए हो, मेरे लिए।
म देख्दिनँ केही पनि।
रोशनी दिखाई नहीं पड़ता है क्या?
देख्दिनँ।
तो क्यों चाहिए रोशनी? मैं हूँ रोशनी, तेरे आगे खड़ा।
मेरो आँखा।
ए लड़की, तेरा काम है खाना खाना और यहाँ पे रह के आराम करना, सोना, और मेरे साथ मेरे साथ। तो मेरे चंगुल से कहाँ बच के जाए?
साला जोसुकै होस्।
तुम्हारा आंख नहीं ना है, लेकिन कान से सुन सकती हो। तुम्हारा ये सुंदर शरीर है ना, ब्यूटीनेस, चलाओ मत। ये तेरा शरीर को पीस पीस करके टुकड़ा टुकड़ा करके कुत्ते को खिलाएगा, समझी हरामजादी? मैं जो कहता हूँ वो तुम करो और ले जाओ पकड़े। अच्छा, तुम एक बात तो कहो, तेरा आंख चले गया तो आंख लेस है, अब तू स्नेह करती हो ये तेरा सुंदर शरीर से वो तेरा आंख से। तुम्हें तेरा आंख चाहिए या यह सुंदर ब्यूटी शरीर चाहिए? बोलो, तुझे क्या चाहिए? आंख चाहिए या तेरा ये ब्यूटीनेस शरीर चाहिए? बोलो। ए हरामजादी, ओए my dear beautiful girl, बोलो, तुमको तेरा आंख चाहिए कि सुंदर शरीर चाहिए?
प्लिज मलाई छोडिदिनुस्, म तपाईँको खुट्टा ढोक्छु। प्लिज मलाई छोडिदिनुस्, म तपाईँको दिदी बहिनी हो, म तपाईँको आमा समान हो, छोडिदिनुस् न प्लिज।
बोलो और बोलो, ज्यादा बोलो।
तपाईँले जे भने नि मान्छु, मलाई तपाईँको आफ्नै बहिनी अथवा दिदी सम्झेर मलाई छोडिदिनुस् न प्लिज, प्लिज।
छोड़ दूं तुम्हें, छोड़ दूं? ठीक है, मैं तुझे कुछ घंटा के लिए छोड़ देता हूं। कैसे तड़ पाए रे तोर मीठी बोलिया।
सरी, म अलिकति आउनु ढिला भयो। तपाईँलाई के टेन्सन त छैन नि?
छ, टेन्सन छ। तिमी किन हिजो आएनौ?
त्यतिकै हिजो म साथीहरूको काममा व्यस्त भएँ, फान फानी घुमाएर।
ठिक छ, तिमी साथीसँग व्यस्त हुन चाहन्छौ कि मसँग अगाडि बढ्न चाहन्छौ?
म अगाडि बढी कोसिस गर्छु।
त्यसो भए म केही कुरा भन्छु, दिमागमा राख, बुझ्यौ होइन? मेरो बिजनेस भनेको नेपालको अधिराज्यभरि नै विस्तार भएको छ र म कस्तो मान्छे भन्ने कुरो पक्कै तिमीलाई थाहा भइसकेको हुनुपर्छ। थाहा छ नि?
भन्दै जानुहोस्,
अब यो बिजनेसलाई मलेसिया, अमेरिका, अस्ट्रेलिया, जर्मन, बेलायत लगायतका इन्डिया लगायतका मलेसिया लगायतका देशहरूमा चाहिँ यसको शाखा विस्तार गरेर बिजनेसलाई बिस्तारो बिस्तारो अगाडि बढाउने हो। त्यसैले मलाई एउटा राम्रो बिजनेस पार्टनरको खाँचो थियो। त्यही सल्लाह गर्नको लागि मैले तपाईँलाई यहाँ बोलाएको। अब यो बिजनेस अगाडि बढाउने क्रममा बिचमा त्यस्तो केही अप्ठ्यारो पर्यो भने त्यसलाई चिर्ने हिम्मत तपाईँसँग हुनुपर्छ।
तपाईँले जति भन्नुभयो ठिक छ। तपाईँले भनेको कुरो गर्नको लागि केही चिन्ता नलिनुहोस्। त्यो काम गर्नको लागि मेरो बाटोमा जति पनि आरोह अवरोहहरू आउँछन्, अवरोधहरू आउँछन्, त्यसलाई चिरेर भित्नुपर्छ, जिताउनुपर्छ। जेसुकै गरे पनि साम दान दण्डभेद सबै प्रयोग गरेर भए पनि म तपाईँलाई साथ दिन तयार छु।
ठिक छ फनफने डन, मैले वास्तवमा खोजेको बिजनेस पार्टनर यस्तै खालको हो। अबको दिनमा हातमा हात साथमा साथ मिलाएर बिचमा आउने अप्ठ्याराहरूलाई कसलाई चिर्न पर्ने हो, कसलाई छप्काउनु पर्ने हो, त्यसको केही चिन्ता नलिनुहोस्। सबै जिम्मेवारी म हुन्छु। तपाईँ ढुक्क भएर मलाई बिजनेसमा साथ दिनुहोस्। त्यस पछाडि त भोलिको दिनमा हामी मालामाल हुनपर्छ। पैसा त चाहिन्छ नि फनफने डन, होइन?
अवश्य।
हो, त्यसको लागि म तपाईँलाई, तपाईँ मलाई एकदमै साथ दिनलाई तपाईँ अगाडि बढ्नुहोस्। अब यसैको बारेमा हामीले एक दिन अझ विस्तारमा गोप्य ठाउँमा, कसैले पनि थाहा नपाउने ठाउँमा, एउटा पनि कुनै पनि मिडिया नआउने ठाउँमा हाम्रो गोप्य वार्ता हुनुपर्छ। अनि त्यसपछि निर्कुल त्यहाँनिर निक्लिन्छ फनफनी डन।
सही भन्नुभयो तपाईँले। हेर्नुहोस्, यहाँ सबै कुराहरू भन्नु उचित नहुन सक्छ।
हामी सबैभन्दा बच्न पर्ने पुलिस प्रशासन अनि अहिलेका थोत्रा मोत्रा के च्यानलहरू छन् नि, मिडिया च्यानल, तिनीहरूसँग अलग हुनुपर्छ। तिनीहरूले भेट्यो भने हाम्रो योजनाको पर्दाफास गरिदिन्छन्। त्यही भएर त्यो पर्दाफास हुने काम हामीले कहिले पनि गर्नु हुँदैन र तिनीहरूलाई ठाउँ पनि दिनु हुँदैन। सुटुक्क हाम्रो बिजनेस पनि चलिराखोस् अनि हामी पनि हामीलाई डलर पनि फालिराखोस्। त्यस पछाडि आनन्दले हाई सोखले हामी कहाँ घुम्न जाने? युरोप, अमेरिका, अस्ट्रेलिया, लन्डन, हाम्रो सरर सहर हुन्छ, हाम्रो गाडी हुन्छ, दुनियाँ हुन्छ। त्यसको लागि के चाहियो? पैसा चाहियो फनफनी डन, पैसा। पैसा बिना केही पनि हुनेवाला छैन। त्यसैले यहाँ कसलाई प्रयोग गरेर हुन्छ, हामीले पैसा कमाउनुपर्छ फनफनी डन।
सही भन्नुभयो तपाईँले। हाम्रा दुश्मन भनेका नि यी छ्यापछ्यापी च्याउसरी उम्रेका मिडियाहरू, जसले आफ्नो टिआरपीको लागि अर्काको इज्जतको ख्याल नगरी अरूको धज्जी उडाउने काम गर्छन्। हाम्रा शत्रु दुश्मन भनेका ती पुलिस प्रशासनहरू, यिनीहरूको अगाडि हामी पर्नु हुँदैन। हाम्रो काम तमाम पार्नलाई हामीले त्यस्तो योजना बनाउनुपर्छ, एकदमै गोप्य तरिकाले योजना बनाउनुपर्छ।
तिमीले चिन्तै नगर फनफनी डन। मैले त यहाँ कतिजनालाई गरेर यहाँसम्म आइपुगेको बिजनेसम्यान हो, त्यो सबै कुरा मलाई थाहा छ, मलाई।
सही भन्नुभयो तपाईँले। फान फानी घुमाएर न बाउ ठुलो, न आमा ठुलो, न साथीभाइ ठुलो, ठुलो त पैसा ठुलो।
ठिक कुरा गरे।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। साँझ परेको बेला पो आउनुभयो त तपाईँ त।
म सरुलाई फोन गरेको थिएँ, उसको मोबाइल अफ रहेछ, अनि त्यही भएर हजुरलाई भेटौँ भनेर आएको।
ए, अनि तपाईँ के डकुमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो के भन्नु?
डकुमेन्ट यो दिनु थियो।
अब हेर्नुहोस्, यो डकुमेन्टको बारेमा मलाई थाहा छ, तर सरुको कमाइ छैन अहिले। जे होस्, उसको कमाइ नहुन्जेल म किस्ता बुझाइराखौँला। त्यसपछि उसले कमाइ गर्न सकिन भने पनि म बुझाउँला।
हुन्छ।
सायद उसँग रिचार्ज हाल्ने पैसा पनि थिएन होला, चार्जर किन्ने ब्याट्री पनि थिएन होला, यसैले होला सायद मोबाइल अफ भएको। हस्, धन्यवाद।
आज मैले जसरी नै काम मिलाउनुपर्छ, नत्र टेन्सन हुन्छ।
के भयो?
मलाई मोटरसाइकल दिनु पर्यो।
तँलाई दिने किने मोटरसाइकल हो यो?
तपाईँलाई सधैँ दिनु भनेको छ र एकछिनको लागि हो, पैसाको कुरो छ। मलाई आज ठुलो टेन्सन छ, मलाई पुर्याइदिने कि नदिने?
बस, कति पैसाको टेन्सन भयो तँलाई?
म भन्दै जान्छु दाइ।
तपाईँले भनेको कुरो सबै सही छ, तर यसरी दिनमा दसौँचोटि फोन गरेर डिस्टर्ब गर्ने होइन नि यार। कस्तो तपाईँको नर्भस सेन्स छैन? तपाईँलाई भनिरहेको छु त। के भने अरे? अलि विचार कुराहरू बोल्नु है, फेरि ठिक हुँदैन नि। वाहियात मान्छे।
पैसाको।
कति पैसा?
1 करोड।
हिजोको चल्ला आजको फुल, म जस्तो विद्वानलाई सम्झिन्छस् फुल? फान भनी घुमाएर जिस्काउँछस् मलाई।
मैले कसरी जिस्काएँ तिमीलाई? मेरा योजनाहरू सबै सुनाएको थिएँ, ती सब कुरा बिर्स्यौ?
बिर्सेको छैन भाइ, आजभोलि म पिट्ने प्र्याक्टिस गर्दैछु। त्यो प्र्याक्टिसमा तिमी पहिलोचोटि पर्यौ।
भोलि मलाई 1 करोड चाहिएको छ, जसरी भए नि सहयोग गर्नु पर्यो।
म जे सक्छु त्यो गर्छु, तर पैसा सहयोग गर्न सक्दिनँ। उपाय लगाउन चाहिँ सक्छु, फान भनी घुमाएर।
तैँले मलाई तमासा देखाउनलाई मोटरसाइकल लिफ्ट मागे।
मैले तपाईँलाई भन्दैछु त दाइ, अझै भन्न बाँकी छ।
म त दाल अलिकति धेर भयो, म त खाइनँ है।
हुन्छ, मैले पनि खान्न है।
तिमी पनि नखाने?
नखाने।
अब खाना पनि खाइयो है। म अफिस जानुपर्ने थियो, अनि तिमीले त्यो डकुमेन्ट ल्यायौ न?
ल्याएको छु त, यहाँ सबै छ डकुमेन्टहरू।
ए हो है, तिमीलाई मैले जे जे मागेको थिएँ यो छ नि है, नागरिकता, नागरिकताको फोटोकपी, अनि त्यसपछि सर्टिफिकेट।
हजुर, सबै छ,
ओके ओके ओके, अब जाउँ है, ल जाउँ।
सबै छ, सबै छ। हस्।
साउनी, हामीले खाना खायौँ, सर पैसा राख्नु है।
हजुर, Thank you. आउँदै गर्छु है। ल 190 मात्रै छ पैसा त। ल खाएर यति टन्न खाएर हिँडेर यस्तो महँगो छ, गर्लफ्रेन्डलाई ल्याए टन्न खाएर हिँडेर पैसा चाहिँ यति मात्रै दिएको, 190 मात्रै दिएको छ। फेरि फेरि त आओस् न, मैले जानेको छु।
ल हेर ल हेर, यो पिल्लर त के बाङ्गो बाङ्गो छ, के गर्छन् है केटाहरू काम पनि। ल रिङ पनि काहीँ पातलो बाँधेछ, काहीँ चाहिँ बाक्लो बाँधेछ, के टुवा गएर हेरेपछि खोइ काम गरे। फलेक सलेक यहाँ फर्मुहरू सबै भद्रगोल छ, ए माटोको टुप्रो छ। हेर हो भाइ हो, तिमीहरू अलि अल्छी अल्छी गरिरहेछौ, फटाफट गर्नु पऱ्यो काम, यहाँ भद्रगोलमा चाँडो सक्नु पऱ्यो।
गरिहाल्छौँ नि, गरिहाल्छौँ नि ठिकैमा।
हुन्छ सर, हामी जोस र जाँगर लागेर हामी काम गर्छौँ।
अब धेरै रेस गर्नु हुने, रेस गर्दा गर्दा जिन्दगी जान्छ त। खोइ हेरिरहेको।
ओए फनफने, यो कामको जिम्मा दिएको तिमीलाई कति दिन भयो? हँ, यही हो तिमीले काम गराएको? अहिलेसम्म जगसम्म पुरा भएको छैन, सधैँ एउटै काममा अल्मलेर बस्ने। हँ, मैले अस्ति गाडीमा के के भनेको थिएँ? हँ, दिमागमा राखेको छ कि छैन?
तपाईँले भने जस्तो त्यति सजिलो छैन दाइ। यहाँ जति पनि काम भएको देख्नुभयो नि, सजिलोले होइन, धेरै मुस्किलले भएको छ, बुझ्नुभयो? फान फानी घुमाएर।
यिनीहरू सबलाई बाहिर लिएर आइज, यो पाराले काम हुँदैन।
यिनीहरू सबैलाई किन बोलाउनु पर्यो? ठिक छ, यदि बोलाउनै पर्छ भने सबैलाई बोलाउँछु फान फानी घुमाएर। तर तपाईँले काम रोक्न खोज्नुभयो कि अगाडि बढाउन खोज्नुभएको?
तिमीले मैले भनेको मान्ने कि आफै जान्ने हो नि? हँ, तिमीलाई मसँग काम गर्न मन छ कि छैन?
ए केटा, यता।
हजुर हस् सर, हामी आयौँ।
मैले यो सब त्यो केटाहरूलाई सुनाउनलाई भनिरहेको छु। तेरो र मेरो सम्बन्ध त अर्कै छ नि, यति कुरा पनि बुझ्दैनस्? बेकुप, त्यो केटाहरूलाई सबैलाई बोला।
कुरो त्यस्तो थियो भने नि त्यत्रो केटाहरूको अगाडि थर्काएर भन्नुपर्छ, फन भनी घुमाएर।
ओइ, मैले गरेको त्यो प्लानिङको कुरा कतै लिक त गरेको छैनस् नि?
तपाईँ ढुक्क हुनुहोस्, अरूले के गर्छन् त्यो मेरो चासोको विषय होइन र मतलब पनि छैन। तर तपाईँ फन फनी डन्कोमा आउनु भएको छ, त्यो नै काफी छ।
त्यसो भए त्यो केटाहरूलाई बोला।
ए केटा आऊ, यहाँ लाइनमा बस।
हुन्छ हजुर।
आए केटाहरू?
आयो त, लाइनमा बसिरहेको छ।
आएर मात्र हुँदैन, मैले यिनीहरूको एक एक अनुहार हेर्नुपर्छ। अनुहार हेरियो, अब केटाहरूको काम हेर्न बाँकी।